अब यस्तो नि, कोहीले चाहिँ अब यो टिकट काट्दाखेरि के प्राइस पनि पर्छ भन्ने खालको सोचले आएको होला होइन?
हामीलाई चाहिँ त्यसरी पनि सोध्छ, अनि फेरि प्लस हामीलाई पनि तपाईँहरू कमिसनमा बसेको हो पनि भनेर पनि सोध्छ क्या।
ए हजुर, यो
त्यो चाहिँ दुःख लाग्छ क्या। हामी नै घाममा टन्टनो टन्न बसिराखेको हुन्छौँ, हामीलाई नै तपाईँहरू कमिसनमा बसेको हो भनेर प्रश्न गर्दा त चित्त दुखेर आउँछ।
हजुर हजुर ए भने
पनि तपाईँहरू कमिसनमा बसेको हो पनि भनेर पनि सोध्छ क्या।
ए हजुर, यो
त्यो चाहिँ दुःख लाग्छ क्या। हामी नै घाममा टन्टनो टन्न बसिराखेको हुन्छौँ, हामीलाई नै तपाईँहरू कमिसनमा बसेको हो भनेर प्रश्न गर्दा त चित्त दुखेर आउँछ।
हजुर हजुर ए भने ए सावित्रा जबेको हाम्रो बहिनी है, उहाँले चाहिँ 1000को एक बुङ चाहिँ लिएर जाँदै हुनुहुन्छ।
सावित्रा सावित्रा जाबेको भन्दो रहेछ। ल सर्ट ल
अब यसरी नै प्रत्येक दिदीबहिनीहरू अथवा दाजुभाइहरू आएर चाहिँ यसरी नै उहाँलाई चाहिँ यसरी यहाँ सुम्निमा परुहाङको लागि सहयोग गरिदिनु।
ठ्याक्कै 101 देखि परेछ।
ल 101देखि नै हो दिदी, हेरिदिनुहोस् त ल।
हजुर, 101 देखि सबै जान्छ,
हो, कति लकी हुनुहुँदो रहेछ, सबै जान्छ कि के हो तपाईँको? ल है, ल ताली ल ल दिनुहोस् त हाम्रो माया नाना।
त्यही त हेरौँ है। 101 देखि 50
150सम्म 50वटा हुन्छ,
150सम्म ल, 50वटा मात्रै हुन्छ,
50वटा रहेछ।
50,000 ठ्याम्मै,
50 पिस हुन्छ होइन?
ट्यामै 50,000मा रहेछ।
50,000 ठ्याम्मै
ल 50,000को चाहिँ तपाईँले टिकट लिँदै हुनुहुन्छ ल।
टिकट दिँदै हुनुहुन्छ।
हजुर, यो चाहिँ अब उहाँले बेचेर
ल यति बेला हाम्रो, तर तपाईँहरूले त कमिसन त पाउनुहुन्न नि, यो त श्रमदान हो।
त्यस्तो भनेर के को कमिसन पाउनु, यहाँ आफ्नै गाडी भाडा ओहोर र दोहोर टेम्पो भाडा, आफ्नै खाना यहाँ खाजा, मान्छेलाई कस्तो हुन्छ भनेर थाहा छैन।
कतिपयलाई चाहिँ अब यो टिकट काटिदिनुहोस् भन्नुहुन्छ कि बुझाएर काट्नु लाउनुहुन्छ कि कसरी छ यसको नियम होला नि त?
कसैलाई चाहिँ अब हामी अब स्टुडेन्टहरूलाई चाहिँ यस्तो छ भनेर म जानकारी पनि गराउँछु है।
हजुर।
अनि धेरै जसोले चाहिँ आफै आफ्नै खुसीले आएर काट्नुहुन्छ, त्यति धेरै हामीले जानकारी गराइराख्नु पनि पर्दैन।
उहाँ ल सुम्निमा यसरी ल
हामीलाई ल्याइदिनुहुन्छ। हजुर हजुर, एकदम एकदमै होइन, ठिकै छ।
ल धन्यवाद
ल हजुरको त बिग फ्यान पनि होला उहाँ है, केही कुरा भन्न चाहनुहुन्छ कि? दिदी नमस्कार। सेवारो सेवा फ्याफुला छ्याजोलो
सेवारो सेवा डोर्ले अनि अर्को के छ्याज्यालो है टासिडेले।
टासी डोले है च्याउपाखा। ओके, आज सुम्निमा परुहाङ साँझको यो कति दिन हुँदैछ यहाँहरूले टिकट काट्नुभएको दिदी?
हिजो मङ्गलबार एक हप्ता 8 दिन, आज 9 दिन।
हजुर, आज 9 दिन भयो।
हजुर,
अनि दिदी यो 9 दिनमा कुन कुन टिकट कतिको बिक्री वितरण हुँदैछ र कतिको काट्दै हुनुहुन्छ?
9 दिनमा हामीले यो हामी एक गुङ बेचिसक्यौँ। यो 1000को चाहिँ थोरै छ, 2000को पनि थोरै छ, 3000को पनि थोरै छ, अनि यो पनि थोरै थोरै नै छ।
हजुर, यो चाहिँ
यो चाहिँ डोनेसन टिकट, सहयोग टिकट हो।
त्यसै धेरै गएको
हजुर
5000देखि 5500देखि माथि 1 रुपियाँ माथि भयो भने पनि यहाँ जान्छ।
ए डोनेसन।
हजुर, अनि यसरी गइरहेको छ।
यसरी
5555, 5600, 5600, 5600, 10,000, 10,000, 1 लाख 5 रुपियाँ यसरी गएर।
हजुर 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 यत्रो यत्रो जान्छ है।
हजुर,
अनि दिदी अहिलेसम्म यहाँहरूले टिकट हाइएस्ट काट्नुभएको कुन दिन छ?
हामीले
भोलिपल्टको दिन होला।
19 गते 20 गते काटेको हो।
होइन, 27
19 गते त होइन, हामीले 27 त आएको छैन। अर्कोमा डेट छ है।
ठिक छ, जुनै भए नि एक दिन त काट्नुभयो।
डेट चाहिँ हामी सबभन्दा हाइएस्ट 1,11,000 कति छ क्या, त्यो हेर्दै नै हुन्छ।
ए
यहाँ छ,
1,11,111 रुपियाँ
ए 1,11,000।
त्योभन्दा माथिको पनि छ।
त्यस्तो छ।
त्यस्तो छ 1,11,001 रुपियाँ त्यस्तो छ।
हजुर हजुर
1,13,000सम्मको, 12-13 हजारसम्मको छ। 11,100 होइन
1,11,111 रुपियाँ,
हजुर।
त्यही होला सबभन्दा धेरै।
1,11,001 रुपियाँ,
त्यति नै होला। अहिले 50को छ।
50,000 होइन, 75,000।
1,05,525 रुपियाँ। त्यसरी काटेर हाइट चाहिँ 1,11,101 रुपियाँको छ।
11,101 रुपियाँ।
हाइएस्ट चाहिँ त्यति छ।
हजुर
अब यो अहिले जम्मा तपाईँहरूसँग भएको 500देखिको माथि टिकट छ, कुन टिकट चाहिँ बढी बिक्री हुँदो रहेछ दिदी?
हजुर, हाम्रो यो 500को अनि यो हाम्रो सहयोग डोनेसन।
हजुर, डोनेसन 500 र डोनेसनको चाहिँ बढी गइरहेछ।
हजुर एकदम,
ए, अनि यो बिचमा चाहिँ अब
किनभने यो थोरै गइरहेछ, यो भनेको अब स्टुडेन्टहरूले लिनु भएको छ धेरै।
हजुर हजुर, स्टुडेन्टले चाहिँ 500को टिकट
हजुर, अनि स्पोन्सर गर्नेहरूले पनि यही 500 नै गर्नुभएको छ।
500कै गर्नुभएको छ है।
हजुर हजुर, अब भिआइपी भनिसकेपछि अब उहाँहरूले थोरै थोरै मात्रै काट्नु भएको छ। अब यसचोटिको कस्तो छ भने एकदम रमाइलो गर्ने खालको छ पपसङको, त्यो भएर पनि होला कि सबैजनाले बाहिरै बसेर उफ्रिने निर्णय गर्नुभयो जस्तो छ क्या।
भिआइपी ए भिआइपी नबन्ने।
भिआइपी नबनी बाहिरै बसेर उफ्रिने विचार गर्नुभयो होला क्या सायद, अनि त्यही भएर 500को धेरै गइरहेको।
हजुर हजुर। ए 500को धेरै गइरहेछ।
हजुर, धेरै गइरहेको छ। रेलवेमा पनि छ। यसचोटि हाम्रो तिनवटा काउन्टर भयो। तिनवटा काउन्टर हुनाले चाहिँ हाम्रो यहाँ सहज छ।
म 2 घन्टादेखि यहाँ पुगेर बसिरहेको छु।
हजुर
पोहोर चाहिँ अब धेरैजना सिङ्गरहरू पनि हुनुहुन्थ्यो, हिरोहरू पनि धेरैजना हुनुहुन्थ्यो,
हजुर।
छैन अब म हिँड्नु लागेको, मैले तपाईँलाई नै जसरी कल गरेको
अनि त्यही भएर होला भिडामभिड पनि थियो। यसचोटि चाहिँ तिनवटा काउन्टर पनि भयो।
2 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो भनेर भर्खर मेरो टाइम भयो।
त्यही माथि अब यो चाहिँ टिनेजले जुन पप गीत मनपर्ने जति युवा युवती छन् होइन,
त्यो त्यत्रो मैले खोजेको, म
हजुर
छैन। अब तिनीहरूको कुरियर भान्नुचोकै छ
उहाँहरूले चाहिँ धेरै लिइराख्नु भएको छ। म्याक्सिमम् अब स्टुडेन्टहरूले पनि कति के भनेर सोधेर जाने क्रम चाहिँ भइराखेको छ।
हजुर
अब टाइम पनि निकै छ नि त, हामी त खासमा विज्ञापनको लागि बस्या हो।
हजुर।
अब विज्ञापन बिना पनि केही पनि नहुने रहेछ। अनि विज्ञापन गर्दै गर्दै बस्दाखेरि यसो 2-4 हजारको पनि बेच्दै बस्ने भन्ने निर्णयले हामी चाहिँ अलिक टाढैदेखि बस्न थाल्यौँ।
यो तिन ठाउँ काट्नु भएको छ, ए काउन्टर छ भन्नुहुन्छ, तिन ठाउँ कहाँ कहाँ छ त दिदी?
तिन ठाउँ, एउटा यहाँ मेन भइहाल्यो, अनि रेलवे, अनि देउराली 5 नम्बर मणि दाजुकोमा छ।
हजुर हजुर। ए मणि दाईकोमा।
हजुर, 5 नम्बर
हो हो, ल भनेपछि मणि दाईकोमा चाहिँ यस्तै स्टलै राख्नु भएको छ कि कस्तो?
होइन, सानो गरेर
सानो
सानो होला, प्रचार प्रसारको लागि होला के
प्रचार प्रसारको लागि सानो
सानो उहाँको दोकानमै।
छ। त्यता अब रेलवेमा चाहिँ यस्तै छ, अनि उता चाहिँ गएको छैन हामी।
हजुर हजुर।
अब एक दिन पुग्नु पर्ने छ, पुग्न चाहिँ होइन।
हजुर हजुर।
अब यहाँ आएर बस्ने नै टाइम छैन। अब यहाँदेखि आयो अनि पालो दिने मान्छे अहिले खासै छैन।
पालो दिने मान्छे।
अब अलिक दिनमा चाहिँ पुग्नु पर्ला।
ए हुन्छ, हस्।
हजुर,
त हाम्रो नाना सेवारो नमस्ते।
नमस्कार, जोरले सेवारो लासो फ्याफुल्ला।
ए सेवारो। तपाईँको त अलिक मजाले फ्यान पनि घुमिरहेको रहेछ।
भर्खरै म यहाँ बस्नु पाएको, न त मेरो ठाउँ यहाँ हो।
हजुर, तर भिडियोमा चाहिँ बिस्तारै चलेको आउँदो रहेछ है दिदी।
म त सानो फ्यान ल्याइदिएको छ मलाई। हजुर,
भिडियोमा चाहिँ बिस्तारै चलेको देखिँदो रहेछ, तर तपाईँलाई हावा चाहिँ मजाले फुरुरु दिइरहेछ है।
बिस्तारै।
अनि नाना, यो टिकट बेचिरहँदाखेरि होइन, यसरी अब यस्तो घाममा धुलोहरू बेला बेला कतिको आउँछ?
के म यहाँ घन्टा घरमा पुगेर बसिरहेको। धुलो त आएको छैन त्यस्तो धेरै, पानी पर्छ बेला बेला, हावा बिस्तारै चल्छ, घाम धेरै आउँछ।
आउँदैन। बिस्तारै। ए घाम चाहिँ धेरै आउँछ है।
घाम त टु मच नै। ए अहिले अब भरे 1 बजे 2 बजेदेखि चाहिँ, 2 बजे लगभग 2 बजे 2:30 बजेदेखि त यहाँ त नोन स्टप 5 बजेसम्म सिधै घामको प्रकाश सिधै पर्छ।
सिधै घाम आउँछ है।
नडुबिन्जेलसम्म।
नडुबिन्जेल।
लगभग 5 बजेसम्मै पर्छ, हामी जाँदाखेरि घामै हुन्छ।
हजुर।
त्यस्तो छ।
अहिले चाहिँ विज्ञापन हुनाले
अनि नाना, अब यो कतिपयलाई चाहिँ अब यो टिकट काटिदिनुहोस् भन्नुहुन्छ कि बुझाएर काट्नु लाउनुहुन्छ कि कसरी छ यसको नियम होला नि त?
कसैलाई चाहिँ अब हामी अब स्टुडेन्टहरूलाई चाहिँ यस्तो छ भनेर म जानकारी पनि गराउँछु है।
हजुर।
अनि धेरै जसोले चाहिँ आफै आफ्नै खुसीले आएर काट्नुहुन्छ, त्यति धेरै हामीले जानकारी गराइराख्नु पनि पर्दैन। कसैलाई चाहिँ भन्छौँ
उहाँहरूलाई धेरै भनिरहनु परेन।
परेन, त्यति धेरै भन्नु पर्दैन।
अब यस्तो नि, कोहीले चाहिँ अब यो टिकट काट्दाखेरि के प्राइस पनि पर्छ भन्ने खालको सोचले आएको होला होइन?
हामीलाई चाहिँ त्यसरी पनि सोध्छ, अनि फेरि प्लस हामीलाई पनि तपाईँहरू कमिसनमा बसेको हो पनि भनेर पनि सोध्छ क्या।
अँ ए हजुर, यो
त्यो चाहिँ दुःख लाग्छ क्या। हामी नै घाममा टन्टनो पुन्न बसिराखेको हुन्छौँ, हामीलाई नै तपाईँहरू कमिसनमा बसेको हो भनेर प्रश्न गर्दा त चित्त दुखेर आउँछ क्या।
हजुर हजुर। ए भनेपछि उहाँहरूले चाहिँ कमिसनमा बस्नुभएको सोच्नुभएको रहेछ, तर तपाईँहरूले त कमिसन त पाउनुहुन्न नि, यो त श्रमदान हो।
त्यस्तो भनेर के को कमिसन पाउनु, यहाँ आफ्नै गाडी भाडा ओहोर र दोहोर टेम्पो भाडा, आफ्नै खाना यहाँ खाजा, मान्छेलाई कस्तो हुन्छ भनेर थाहा छैन कमिसनहरू।
यो त तपाईँहरू त श्रमदानबाट काटिराख्नु भएको अन्त होइन?
हाम्रो श्रमदान हो नि त यो त। यो जब त सुम्निमा परुहाङ
श्रमदान जाँदाखेरि पनि त खाना त खुवाएको छ नि त,
खाएको छ।
खाना खुवाएको छ नि।
होइन? र पनि हामी सकेसम्म यहाँ बचाउने कोसिस गरिरहेछौँ।
अनि
हजुर
कहिलेकाहीँ मात्रै अब घरबाट खाना खानु नभ्याउँदा र अनि अरूले स्पोन्सरहरू ल्याइदियो भने चाहिँ हामी अब होइन ठुलो पनि हुनु हुँदैन, खान्छौँ होइन।
हजुर।
तर हामीले यो टिकटै बेचेको पैसाले चाहिँ बङबङ्गी कहिले पनि खाँदिनौँ, किनकि मनमा
हामी वेट गर्छौँ 11 बजेसम्म।
हजुर,
अब 11 बजेसम्म वेट गर्दा चाहिँ कोही केही सन्देश आएन भने चाहिँ हामी आफै किनेर खान्छौँ।
आफ्नै गोजीको पैसाले,
हजुर,
हजुर
यो टिकटको पैसाले होइन, आफै खानुहुन्छ। अनि नाना अब त्यसो भन्दाखेरि यहाँलाई दुःख लाग्यो है अब?
दुःख लाग्यो। अनि मैले त उहाँ बोल्दा बोल्दै पनि के भन्थेँ भने होइन प्रश्न पनि हजुरले चाहिँ के के गर्नुभएको हामीलाई भन्थेँ मैले त।
हजुर
है बहिनी रिसाइदियौँ हामी
हजुर।
हाम्रो त यो त श्रमदान हो भनेपछि उहाँ चुप लाग्नु भयो क्या, एकचोटि फर्केर पनि हेर्नु भएन क्या।
दुईजना, हाम्रो श्रमदान चुप्प लागेर जानुभयो त्यहाँबाट।
हजुर हजुर। अब यहाँहरूलाई म एउटा क्वेसन सोधिहालेँ नाना, यो सुम्निमा परुहाङ साँझको यो 5000देखि माथिको चाहिँ ताम्रापत्र कि के शिलालेखमा जान्छ होइन सर?
हजुर यो 5500देखि माथि चाहिँ ताम्रपत्र बनिन्छ।
शिलामा मात्रै जाने।
यो शिलामा मात्रै
यो
हजुर,
जाने चाहिँ 5000को टिकट होइन, 5500को।
5500को चाहिँ टिकट 5500को। अनि यो ताम्रपत्र बन्ने चाहिँ यो जति लेख्दा पनि भयो।
हजुर। ए ताम्रपत्र चाहिँ यो,
ताम्रपत्र पनि यहाँ नियम यस्तो छ, 50,000देखि माथि चाहिँ ताम्रपत्रमा आयो, 50,000देखि माथि चाहिँ।
हजुर भनिदिनुहोस् न। हजुर।
अनि यो पनि सहयोग टिकटै हो खासमा, योभन्दा 1 रुपियाँ माथि गएपछि पनि सहयोग टिकट नै हो।
तर 1 रुपियाँ यहाँदेखि 555देखि
तर के छ भने ताम्रपत्रको लागि चाहिँ 50,000देखि माथि रहेछ।
50,000देखि माथि त्यसो
हुनु पर्यो
हजुर, हुनुपर्ने होइन रहेछ।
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 हजुर,
यहाँबाट 555बाट 1 रुपियाँ पनि बढी भयो भने चाहिँ हामीले यहाँ लेख्नुपर्छ, त्यो हो।
अब उहाँहरूलाई चाहिँ यो फेरि यस विषयमा उहाँहरूलाई त्यो डोनेट दाताहरूलाई बुझाउँदै जाँदाखेरि है, अब यो 5000 5500 है 5600 दिनेलाई पनि ताम्रपत्र त हुँदैन नि, के हो
हुँदैन,
हुँदैन।
उहाँहरूको
उहाँहरूले अलिकति बढाएर दिन्छु भन्नुहुन्छ क्या।
भने सहयोगमा आयो।
हजुर, सहयोगमा आयो।
भनेपछि यो भिआइपी टिकटको चाहिँ यो शिलालेखमा रह्यो।
हजुर, शिलालेखमा यो पनि शिलामा हो, यो पनि शिलामा हो, दुइटै शिलामा। तर यहाँबाट पनि छानिन्छ, कसको धेरै छ उहाँको चाहिँ ताम्रपत्रमा जान्छ।
अब यो 5500को टिकट होइन डोनेट कसैले चाहिँ अब नसक्ने व्यक्तिलाई किनेर दिनुभयो र उहाँलाई चाहिँ अब भिआइपी टिकटमा छिराउने हेर्नु लाउनु भयो भने त्यो भिआइपी टिकट हेर्नेको नाममा शिलालेख लेखिन्छ कि त्यो किनिदिने मान्छेको चाहिँ?
किनिदिनेको नाममा हुन्छ। हजुर, किनिदिनेको नाममा हुन्छ।
किनिदिनेको रहेछ है। हेरिदिनेले चाहिँ मजाले सक्यो।
हेरिदियो। पोहोर पनि कतिजनाले चाहिँ के गर्नु भएको थियो भने यो अब नेप्सुङको नाममै लिएर आएको हो मैले है।
हजुर।
अनि तलको मान्छेहरू माथि गएर तल त टिकट लिँदैन त, यहाँ चाहिँ किन लिएको?
नेप्सुङले 6-7 जनालाई स्पोन्सर गर्नुभएको थियो।
हजुर।
नेप्सुङले 6-7 जनालाई गर्दाखेरि त नेप्सुङकै नामै हुन्छ नि त। यता जर्नबहादुर बुवा बाजेहरू हुनुहुन्थ्यो क्या, अनि थुप्रो हुनुहुन्थ्यो, 6जनालाई पुगेर पनि खाजा खाने पैसा अलिकति उब्रिएको थियो, त्यो खाजामै खुवाइयो।
हजुर।
अनि त्यो भएर जुन पोहोर आएको हिसाबले चाहिँ जुन अब नेप्सुङकोमा आएको चाहिँ र नेप्सुङले स्पोन्सर गरेको थियो र यसचोटि पनि स्पोन्सर गर्नुहुने नै हुनुहुन्छ।
हजुर।
अनि मेरो नामको चाहिँ फल्ना मान्छे लिन आउँछ है भनेर भन्नुभएको छ होइन। अब यो सुन्नुहोस् है, यो दत्त मामाले लिएर आउनुभएको लालबहादुर राई धरान 19 को हो, उहाँ हुनुहुन्छ।
हजुर।
अब 19ले 1,00,005 रुपियाँ दान गर्नुभएको छ। उहाँको चाहिँ समला राईलाई दिनु है भनेर आएको छ। यो समलाको लागि टिकट सुरक्षित छ, हामीले राखेका छौँ।
1,05,000को।
हजुर, 1,05,000को जुन टिकट छ, यो काटिएको टिकट अर्धकटी चाहिँ, यो जुन अर्धकटी चाहिँ समलाको हातमा पर्नेछ। अब त्यसरी गरेको छ।
हजुर।
अब फल्नालाई दिनु है भनेर नाम तोकिन्छ नि, त्यो चाहिँ हामी उहाँलाई नै दिन्छौँ। त्यसरी चाहिँ भइरहेको
त्यस नाम उहाँको रह्यो, उहाँले अब गएर हेर्नु पाउने भयो।
पाउनुहुन्छ। हजुर, त्यसरी गरिरहेछ हामी।
त्यस्तो भयो। ए ल, भनेपछि अब यो माथि श्रम संस्कृति पार्कतिर चाहिँ के छन् त? अब टिकट लगेर काउन्टरतिर छोड्ने, त्यहाँ पनि बेच्ने केही छ? माग आएको छ कि छैन?
त्यस्तो त थाहा भएन है, त्यो बारेमा चाहिँ यहाँ बहिनीलाई नै सोध्नुहोस् न।
ए उहाँ भनेपछि रिमाजी व्यस्त हुनुहुन्छ।
हजुर नमस्ते।
नमस्ते, सेवारो छ्याजोला फ्याफुला। ल अब के भन्नु, तपाईँ व्यस्त हुनुहुन्छ, मैले एउटा क्वेसन अन्तिममा जोडिहालेँ, तपाईँको मोबाइल नखोज्नु होला। अब म क्वेसन गर्दा गर्दै फेरि अर्को क्वेसन गरेँ भने फेरि बोल्दा बोल्दै फेरि यो पनि बोली आउँदैन।
हजुर भन्नुहोस्।
अनि अब हेर्नुहोस्, यहाँनिर बिक्री धरानको मुटुमा भानुचोकको घन्टाघर अगाडि यसरी टिकट काउन्टर सुम्निमा परुहाङ साँझ 2 को चाहिँ बिक्री भइरहँदाखेरि माथि अब तपाईँ त माथिको इन्चार्ज पनि हुनुहुन्छ, अब त्यहाँ चाहिँ के छ त? यो टिकट लगेर तिनवटा काउन्टरमा 3 बुङ दिने विचार छ कि राख्ने विचार छ कि के छ त यहाँहरूको केही?
यस्तो अस्ति मलाई सौरभ दाईले भन्नुभएको थियो होइन, बहिनी यहाँ पनि टिकट राख्नु पर्यो भनेर।
हजुर।
त्यहाँ वहाँनिर टिकट राख्नुभन्दा पनि हामीले चाहिँ वहाँनिर कतिपय मान्छेहरूलाई चाहिँ मैले पनि प्रचार गरिराखेको छु होइन, सुम्निमा परुहाङ साँझ टूको, र मैले भनिराखेको, मैले कतिलाई चाहिँ प्रचार गरेर भन्दैछु। त्यहाँ अहिले दाइहरूले पोस्ट कार्ड पनि लगेर राख्नुभएको छ। यो सबै हामी सबैको रेस्पोन्सिबिलिटी हो, हामी सबैले गर्नुपर्छ होइन। म मेरो माथि 6 बजेदेखि 10 बजीसम्म ड्युटी हुन्छ। 10 बजे नगरपालिका आएर म यहाँनिर दिदीहरूलाई सघाउनुलाई आज चाहिँ भ्याएर म एकैछिन दिदीहरूलाई भेट्न आइरहेको छु होइन।
हजुर हजुर।
माथिबाट टिकट सोध्नेहरूलाई पनि मैले घन्टा घरमै पठाउँछु उहाँहरूलाई, त्यहाँ जानुहोस्, तपाईँहरूलाई कतिको टिकट लिनु पाउनुहुन्छ, तपाईँहरू रोजी रोजी लिन पाउनुहुन्छ, त्यहाँनिर सबै प्रकारको टिकटहरू छ भनेर मैले भनेको छु।
हजुर।
अब त्यसो भनेर हामीले प्रचार गर्दैछ माथिबाट। अब माथि खोज्नु हुनेलाई पनि हामी तुरुन्तै उपलब्ध गराइहाल्छौँ यहाँबाट होइन।
भनेपछि त अब कोही भिजिटरहरू आउला होइन, अब मलाई चाहिँ अहिले यहाँ भएदेखि लिन्थेँ, अब तपाईँले एकछिनपछि त अब उतै लिउँला भन्ने खालको पनि हुन्छ नि त।
हजुर, मैले चाहिँ माथि टिकट किन नराखेको भने मेरो डे टाइममा ड्युटी हुँदैन, भिजिटर आउने टाइममा मेरो ब्रेक टाइम हो होइन।
हजुर हजुर हजुर।
हाम्रो चाहिँ 2 सिफ्ट छ माथि ओसोमा, 2 सिफ्ट छ। म बिहान 6 बजेबाट 10 बजीसम्म बस्छ होइन, अनि 10 बजेबाट 4 बजीसम्म हाम्रो समीक्षा बस्नुहुन्छ। अनि फेरि 4 बजेपछि त प्रायः मान्छेहरू भिजिट गर्न आउनु हुँदैन होइन, त्यो राति टाइम हुन्छ।
होइन त्यो
अनि त्यो भएको कारणले हामी सबैजनाले यहीँ नै फोकस गर्नेछौँ र भएन भने ब्रेक टाइममा चाहिँ हामी घर घरमा आफूले मनले जितेको आफ्नो आफन्तहरूलाई चाहिँ अब घर घरमा पुर्याउने त्यो विचार
यहाँ रहेछ नि त।
भने
गरेको छौँ। अब उहाँ पनि आइपुग्नु भएको छ होइन, पवित्रा लिम्बू, अब उहाँले पनि हेल्प गर्नुहुनेछ टिकट बेच्नुमा।
सेवारो दिदी, अनि आतुन हेमोलामै अनि एकाङ आइनको टिकट इङमा के फेरि के भाइ
सेवारो हिम्मला। आवा टिकट इङमा बाङा पना कुया लेराङ मेराङ बास।
ए नेपालीमा बोल्ला चाइनिजमा
ए
होइन, ठिक छ, ठिक छ, ठिक ठिक।
होइन।
अनि आइन चाहिँ आख्याकले टिकट के इङमा नि?
टिकट कति कतिको छ दिदी? 50 5।
500, 1000, 2000, 3000, 5500, अनि त्यहाँदेखि 1 रुपियाँ माथि भयो भने यहाँ सहयोग टिकटमै जान्छ।
ल आत्तिन चाहिँ के इङमा आइन?
अब कम्ती बालक तेरुङ्गा अब सङमेयाना यो मङ्गोङ
ए कम कम
मङ्गोङ सङमेयाना न्या चुचिलक तेरो कुमेन दामिन चुचिलक भने।
ठिक छ। ए कुमेनिन चुबे चिलक के देरु भने एकाङ आखेन वरा के देरु भन्ने कन?
अवा एलक तेरो एन एक बुङ नै तेरो बि।
ए एक बुङ के देरु भाइ?
अवा।
बुङ ठिकै कि?
अवा बुङ थिक तेरुङाङ बा नोङ र फेत्तुङ मेला नोङ र सङ।
ल दिदी, अब उहाँ चाहिँ अहिले एक बुङ चाहिँ लिनु आउनुभएको अरे, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हाँसिदिनु मेरो गइहाल्छ फेरि।
ल ल, अब उहाँलाई के भन्न चाहनुहुन्छ त दिदी? ल अहिले चाहिँ उहाँलाई मैले चाहिँ लिम्बू भाषामा भने होइन, अब यो सबै पनि म उल्था गरिदिन्छु। उहाँले भन्नुभयो म सानो को चाहिँ सबैले बिक्छ भने, सबैले किन्छ भने सानो दामको, अनि त्यो दामको चाहिँ म लान्छु, एक बुङ्गै लान्छु, तर अब त्यो चाहिँ लगेर अब उहाँले को कोलाई दिनुहुन्छ होला है।
हजुर,
ल अब यति बेला हजुरको नाम भनिदिनुहोस्, कहाँबाट आउनुभयो, धरान कतिबाट र धरान 16।
धरान 16 लाम फेराङबा।
अनि केमिङ्गेन पात्या?
सावित्रा जबेगु।
सावित्रा जबेगु। ल सावित्रा जबेगु।
जबेगु।
ल स्वागत छ यहाँलाई घन्टाघरको यो हाम्रो काउन्टरमा होइन।
स्वागत छ यहाँलाई।
ल ओके, अब इनसाइड गएर एउटा फोटो खिचिहालौँ न त तपाईँहरूको होइन। ल अहिले चाहिँ हाम्रो सुनिता
सावित्रा जबेगु।
ए सावित्रा जबेगु हाम्रो बहिनी है,
सावित्रा जाबेको भन्दो रहेछ।
जबेगु।
उहाँले चाहिँ 1000को एक बुङ चाहिँ लिएर जाँदै हुनुहुन्छ।
मेरो सर्टमा
अब यसरी नै प्रत्येक दिदीबहिनीहरू अथवा दाजुभाइहरू आएर चाहिँ यसरी नै उहाँलाई चाहिँ यसरी यहाँ सुम्निमा परुहाङको लागि सहयोग गरिदिनु।
ठ्याक्कै 101 देखि परेछ।
ल 101देखि नै हो दिदी, हेरिदिनुहोस् त।
हजुर, 101 देखि सबै जान्छ,
ल हो, कति लकी हुनुहुँदो रहेछ, सबै जान्छ कि के हो तपाईँको? ल है,
त्यही त हेरौँ है।
सबै जाने रहेछ।
ल ताली, ल ल दिनुहोस् त हाम्रो माया नाना।
101 देखि 50,
150सम्म, 50वटा हुन्छ,
150सम्म, ल 50वटा मात्रै हुन्छ,
50वटा रहेछ।
50,000 ठ्याम्मै,
50 पिस हुन्छ होइन।
ट्यामै 50,000मा रहेछ।
50,000 ठ्याम्मै
ल 50,000को चाहिँ तपाईँले टिकट लिँदै हुनुहुन्छ।
टिकट दिँदै हुनु।
ल ल यति बेला हाम्रो
हजुर, यो चाहिँ अब उहाँले बेचेर हामीलाई ल्याइदिनुहुन्छ।
ल सुम्निमा यसरी ल
हजुर हजुर,
भने किनभने
ल धन्यवाद।
होइन ठिकै छ।
बिग छ, बिग छ।
ल हजुरको त बिग फ्यान पनि होला उहाँ है, केही कुरा भन्न चाहनुहुन्छ कि?
बिग फ्यान
मेरो बिग फ्यान, मेरो best friend, she is my sister.
ल Big fan भन्यो भने बेस्ट fan भन्यो नि।
Not big fan, big fan भनेको अर्को हो, बेस्ट फ्रेन्ड भनेको बहिनी हो ऊ मेरो होइन।
ल भन
अनि हामी दुईजना सिकान बस्ने साथी होइन, बहिनी हो, उहाँले गर्छ होइन।
ल
अब यहाँ किन्न नआउनेलाई हामी घर घरमा पुगाएर होइन, कन्भिन्स गराएर टिकटहरू बेच्छौँ,
यो होइन डोरी कुकरले। अब हेरौँ, कोसिस चाहिँ गर्छु म।
हुन्छ, जति सकिन्छ त्यति।
त्यही त।
फोन नम्बर भन्नुहोस् त।
98 19 36 88 69।
88। धरान कति भयो?
16।
ए 16।
मैले यो सुम्निमा पारुहाङलाई चाहिँ
जाने होइन सबै।
मोबाइल फुट्यो हो।
फुट्यो नि,
ल अब कसैले स्पोन्सर गरिदिनु भन्नुहोस् न।
अब स्पोन्सर मागेर
ल
स्पोन्सर दिनु पर्यो है, मेरो मोबाइल नै फुटिगयो
चिया हो कस्तो खालको फोटो यो?
ए ल
साँच्चै, कति राम्रो मोबाइल थियो।
चिया कस्तो खालको फोटो खिचेको?
आज चाहिँ यो टिकट ल्याएर फेरि घर घर बेच्न थाल्नुभयो तपाईँले?
हजुर।
हजुर, यो कतिको उहाँलाई बेच्दै हुनुहुन्छ अहिले?
यो 1000 होइन, 1000को एउटा।
1000को है, एउटा टिकट बेच्दै हुनुहुन्छ। सुरु गर्नुभयो उद्घाटन अहिले भर्खरै किनेर ल्याउनु, ए तलबाट ल्याउनु अब फेरि।
आज सुरु भर्खर ल्याएँ, फेरि यहाँ ठ्याक्कै फेरि यहाँ दिदीकोमा।
सुशीला गुरुङ दिदीलाई चाहिँ उद्घाटन गर्न लाग्दैछु।
हजुर हजुर।
अब यो सुम्निमा परुहाङ साँझ कति कति भनेर छ्याछ
कति कति हो?
है।
असोज 15 गते हो। ए यहीँ रहेछ नि त।
ल ल साँझ 5 बजे होइन, आउनु होला फुपू।
असोज 15 गते।
ल सेवारो।
हुन्छ, सेवारो।
ल अनि अब यो 1000को टिकट आज किन्नुभयो,
उद्घाटन गरिदिनु भयो।
हजुर।
अब तपाईँ एकजना हुनुहुन्छ कि कतिजना हुनुहुन्छ र एउटा मात्रै किन्नुभयो त फुपू?
अब म त छुन त घरमा धेरै छ, अब जाने मान्छे त म एक्लै छु नि त, एक्लै हो, एक्लै हो।
ए एक्लै, बोजूको लागि
बोजू त जान नि सक्दैन, बोजू
सक्दैन
हो सक्नुहुन्न। ए भनेपछि हजुरको लागि मात्रै।
मेरो कति 5 बजे? 5 बजे नि?
5 बजे बेलुका रहेछ होइन, हेर्नुहोस् न त्यहाँ।
बेलुका 5।
हजुर हजुर।
ल अब एउटा टिकट लिइहाल्नु भयो अहिले है।
म भन्छु ल, उहाँहरूलाई अलिक यो टिकटको बारेमा स्पष्ट थाहा छैन होइन। उहाँको नाम चाहिँ पवित्रा लिम्बू हो होइन, सावित्रा लिम्बू।
सावित्रा आउँछ।
हामी चाहिँ अहिले घन्टाघरबाट हामी बसेर त्यहाँ दिदीहरूले एडभर्टाइज गर्नुभएको छ घन्टाघरमा बसेर। हाम्रो माया दिदी अनि भन्छ हाम्रो तारा दिदी, मिना दिदीहरू चाहिँ घन्टाघरमा बसेर एडभर्टाइज गर्नुभएको छ है। यो चाहिँ हामीले त्यहाँबाट हेल्पको लागि अब फुपूहरू त घुम्दै जानुहुन्न नि त, अब लाइक अब फुपूलाई हामीले घरमै ल्याएर एउटा टिकट बेच्यौँ रिक्वेस्ट गरेर होइन। अब सहयोग पनि हो यो सुम्निमा परुहाङ साँझको। अनि मेरो फुपूको यो लक्षण हामीले चाहिँ उद्घाटन गर्नुभएको छ यो 1000को टिकट। अब माइलीले अब समथिङ अब म भ्याउँदाखेरि म पनि घुम्छु उहाँसँग होइन, छिमेकीहरूको घरतिर।
ल्याउने बित्तिकै म त ठ्याक्क।
अब सबैजना भानुचोकमा जानुहुन्न नि त, त्यही भएर हामी घरमै गएर भए पनि टिकट बिगाएर हामी सहयोग गर्नेछौँ।
भनेपछि बोनी भयो तपाईँको एउटा।
बोनी भयो।
ल्याउने बित्तिकै म त
ल ताली।
छिमेकी दिदीहरू छ।
लु ल, हात्ती भएकै रहेछ त।
हात्ती।
ल हात्ती।
सुम्निमा।
सुम्निमा परुहाङको आशीर्वाद मेरो फुपूलाई सदा मिलिराखोस्।
बोनी।
बोनी भयो है।
ठिक छ।
म त पढ्छु नि फेरि अब आइहाल्नु त नि। मैले जिम्मा लिइसकेपछि त।
कतिको बुङ्गो यो नि?
50।